बुढा चाहिँ आज घर आइपुग्नु हो। सबै बट्टामा लगाऊ अनि अच्छा। हेलो गाइस, नमस्ते, गुड मर्निङ अनि welcome to my YouTube channel. अनि आजको न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म सायाहाङ मेरो छोरोसँग खाना बनाउँदैछु। अनि मेरो छोरो चाहिँ के गर्दैछ यहाँ हेर्नु त, अब आफूले उसलाई खेलाउने कुराहरू के के दिँदा पनि हुँदैन, त्यो खेलाउँदै म चाहिँ यहाँ बनाउँदैछु, बनाइ चाहिँ सकेको छैन। अनि यो चाहिँ मैले चिकनलाई रोस्ट गरेँ। अब चाहिँ यसमा हल्का ग्रेभी लगाउनको लागि, हल्का ग्रेभी बनाउनको लागि मैले यहाँनिर मसलाहरू भुट्दैछु। मसलाहरू भुटिसकेपछि हल्का ग्रेभी लगाइसकेपछि चाहिँ मैले यो लाउँछु। अनि मिठो ग्रेभी आज मासुसँग माम खाने हो। यस्तो छ दाल, यस्तो छ नि, यस्तो छ। हुँदैन, हामीलाई आइहाल्छ। Thank you, माया गरौँ। यो चिची माम तल जाउँ अब, तल नै। मैले सधैँ घाँस काट्ने ठाउँतिर चाहिँ आज हामीले घाँस झारहरू उखेल्नुको लागि चाहिँ हामीले एकजना अङ्कल बोलाएको छौँ अनि उहाँले चाहिँ उखालिँदै हुनुहुन्छ। कहाँसम्म उखेल्नुभयो यस्तो। यो फुलतरुलाई चाहिँ अब गोड्ने बेला भयो नि त, यो फुलतरुलाई चाहिँ माटो लगाइदिनु पर्ने हुन्छ। पछि मजाले फल्छ अनि फलिसकेपछि जाँड रक्सी बनाउनु पर्छ। अनि त्यसपछि सुँगुरलाई जाँडो पनि मजाले हुन्छ। त्यो पुर लाउनुपर्छ, फेरि अप्ठ्यारो हुन्छ नि त तपाईँलाई। भोलि पर्सि त्यो कुहिन्छ नि त, अनि मल म ओसारेर माथि लान्छु। मेरो त हातै दुखेर। अङ्कलले कति काम गर्नुभएछ भनेर हेरेर पनि आएँ, अनि पुदिना पनि लिएर आएँ। अनि पुदिना चाहिँ आज मोमोको अचारमा बनाइन्छ। मेरो छोराले कस्तो मजाले पुदिना खाँदैछ। काटेर पकाउँछु अचारको लागि, अनि प्याज पनि काट्छु। ड्याडीले एकछिनमा किमा ल्याउनुहुन्छ। अब म चाहिँ यो डल्ले खुर्सानी अनि टमाटरको अचार बनाउँदैछु। चिकन बनाना, चिकन बनाना भनेको अरे मेरो छोराले। Chicken banana, chicken banana. टमाटर पकाउँदैछु। अब ग्रेभी पनि रेडी भयो। अनि मैले यो चाहिँ भरे बेलुका डेडीलाई राखिदिएको। सबै बट्टामा लगाऊ अनि म लिची दिन्छु। हस्, लिची दिन्छु, सबै बट्टामा लगाऊ है। अब चाहिँ यो पनि पाक्यो, कस्तो हरियो जस्तो देखिएको, तर पाकिसकेको छ है, पाकिसक्यो। म चाहिँ प्याज थोरैसँग कोर्दैछु, यता तरकारी पनि पकाउँदै अनि यता पनि काम गर्दैछु। उता छोरा कता गइसक्यो थाहा छैन। सायु, सायहाङ बोल्दैन त, सायहाङ बेबी सु गरेर गएको, सु गर्नु गएको? ए ल गुड बोय, सु गर्नु गएको अरे, सु गर्नु। अब यहाँ खेली खेली गर्नुपर्छ, नजाऊ उता।
बुङ्गी हुन्छ, घामले पोल्छ। ल पनि छ कि एउटा चाहिँ मैले राखेको छु, यो चाहिँ लास्टमा नभएको अरे, एउटा एउटा त हुन्छ ठुल्ठुलै भएर। के भयो सायो? बाथरुम खुला रहेन? बन्द छ? के छ? बन्द भयो बाथरुम। फुकालेपछि उसलाई कपडा चाहिँ बाथरुममा लाउनु पर्छ। उसलाई बिन्दास भइरहेछ पङ्खामा राखेको कि, अनि गर्मी भइरहेको थियो। मैले चाहिँ किमा अब मुस्छु। छोरो उठेर म सुताउन गएको थिएँ यो बसालेर, अनि मैले चाहिँ 9 पिस बनाएर मैले यहाँ बसालिसकेको छु। मैले चाहिँ मोमो पनि बनाइसकेँ, फिनिस भयो किमा पनि। मैले चाहिँ 1 घन्टामा यति 3वटा भरि अनि यति मोमो चाहिँ 1 घन्टाभित्र बनाइसक्ने रहेछ। मेरो छोरा चाहिँ मोमो खान पनि रेडी भइसक्यो उठेर। अब मामा खान्छे, मामा खान्छन् मेरो सानोले। यो त खानुपर्छ त नि, यो सबै खाऊ त। ल सिमाला भनेको यो पनि खाऊ। किमा चाहिँ खानै मान्दैन क्या, बोक्रा बोक्रा खान्छ है। है साई किमा कस्तो मिठो बनाएको छु मामुले, मासुभन्दा आज प्याज दिएर भएर मिठो भएको रहेछ झन्। चिच्ची पो त यो त। खाजा खाइसकेर चाहिँ छोरो यहाँ हेर्नु न, म यो बुन्दै थिएँ कि एकैछिन, ऊ त धागो पर पर पुऱ्याइदिएर लड्छ हौ सानो, यता आऊ न, लड्छ त्यता सानो, यता आऊ खुरुक्क, यता आऊ। पहिला नङ काट्नु हुँदैन आफी त, अहिले फेरि बन्ढारीले खान्छ नि। म लगाइदिन्छु नि यो नङमा, ल हस् भन नि त नि। हेलो साथीहरू, हामी चाहिँ खाजा खायौँ मोमो, अनि त्यसपछि तल झार उखेल्न गयौँ, अनि त्यसपछि नुहाइ धुवाइ गऱ्यौँ सायाहाङ र मामु। अनि चाहिँ हामी नुहाएर अब सायाहाङलाई नुहाउनु गराउने।
मामु
मामु त जाँदिन, सायालाई लैजाइ। छु आज काठमाडौँदेखि आइपुग्नु भयो घर। अनि मैले चाहिँ खाजा दिन लागिरहेको छु, दिउँसो बनाएको मोमो।
त्यो खाना फेभरेट मोमो।
म पनि एउटा चाख्नु सकिहाल्छु नि। दिउँसो चाहिँ खाजा खाएको भिडियो पनि बनाउन पाइनँ, किनभने छोरा अनि खेताला पनि थियो आज। आज एकदम भिआइपी खेताला थियो नि त, त्यही भएर मोमो बनाएर दिएको मैले। दामी भएको छ है मोमो त।
कस्तै टेस्टी।
मेरो छोरो पनि उठ्यो। को आउनु भएको छ? आमै छोरोले कस्तो रियाक्सन गर्दो रहेछ ल बाबा आउनु भएकोमा। को हो?
सायाम के छ हौ?
आमै गयो बाबासँग।
आइ मेरो आमा
ओहो, एक महिनाभन्दा बढीमा भेट भयो नि त बाबा छोराको।
के छ सायाम? आमै
आमै कोसँग जानुभयो? कसको बाबा?
मेरो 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 यो मम खाने खान्छु ल। नेम पोलिस पनि लगाएछु छोरीले, कति राम्रो है नि। मोमो खाने एकछिनमा खानु ल। मोमो मात्रै हेरिरहेको छ छोरीले।
आँप पाकेको छैन होला,
गुलियो हुन्छ काँचै, पाकेको छैन।
हो र?
अलिक त्यो यसो हल्का छानी हेर न, पाकेको छैन। त्यो छानी खाने मोमोको
बाबासँग लपक्कै भएर खाँदैछ खानेकुराहरू।
पानी दिन्छु ल।
अब म चाहिँ खाना बसाल्छु, साग पनि गर्दैछ। खाना खाइसकेर छोरोले चाहिँ ब्रस गर्ने बानी छ नि त, अनि आफै मुढा बोकेर ल्याएर अनि मामु ब्रस ब्रस अरे। अनि हाम्रो दिन चाहिँ यसरी कट्यो साथीहरू। बेलुकाको खाना खाइसकेपछि चाहिँ अनि बाबा छोरा यसरी खेल्दै हुनुहुन्छ। धेरै महिनापछि भेट भएको नि त, अनि बाबा छोरा यसरी खेल्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ दिन यसरी बित्यो। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? लाइक गरिदिनु होला मन पर्यो भने, अनि सेयर पनि गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यतिन्जेल हेरेर साथ दिनुभयो, thanks for watching. अर्को भिडियोमा फेरि भेटौँला।